सूचना सूचना सूचना, भ्रष्टाचार विरोध सामाजिक अभियान रवि लामिछानेलाई छुट मुद्दा लगाई फसाउन लागेको विरोध र्याली। रवि कसको जनताको, जनता कसको रविको भनेर चाहिँ मूल नाराका साथ हाम्रो दाईहरू चाहिँ निक्लिनु भएको छ।
आर्यघाटले के भन्छ? रवि कसको? जनता कसको?
आवाज सानो भयो।
बाटोमा जान नदिने
साथीहरूलाई अगाडि गएर बोल्न पायो।
शान्ति र्याली गर्नु भने शान्ति र्याली गर्नु। उनीहरूको
अगाडि जान नदिएको खण्डमा चाहिँ उहाँहरूले चिच्याइरहनु भएको छ। पुलिस प्रशासनले चाहिँ यहीँ रोक्नु भएको छ हाम्रो आन्दोलनकर्मी साथीहरूलाई चाहिँ।
हामी कुनै पार्टीको कार्यकर्ता होइन हजुर, यो माफी चाहन्छु, हामी कुनै पार्टीको कार्यकर्ता होइनौँ, तर हामी भनेको एउटा सजग युवा हौँ। हामी रवि दाईको लागि न्याय माग्नको लागि आएका युवा हौँ। हामी लट्ठी चार्ज खानको लागि अगाडि बढेका युवा होइनौँ। प्रशासनलाई याद रहिरहोस् है, प्रशासनलाई याद रहिरहोस्। हामी तपाईँको लट्ठी खान, असुर ग्यास खान आएका युवा होइनौँ। हामी त सिर्फ अन्यायमाथि, यदि कोही माथि अन्याय भएको छ भने उसलाई न्याय दिनुपर्छ भनेर अगाडि बढेका युवा शक्ति हौँ। हामी कुनै पार्टीको हिसाबले आएका होइनौँ, हामी कुनै प्रचण्ड पथबाट आएका होइनौँ, हामी कुनै केपी ओलीको सरकारबाट आएका होइनौँ, हामी कुनै शेरबहादुर देउवाको पार्टीबाट आएका होइनौँ हजुर, हामी कुनै मधेसी पार्टीबाट आएका होइनौँ। हामी त बेरोजगार युवा हजुर, के गर्ने हजुर? हामी त बेरोजगार युवाहरू के गर्ने? हामी त एउटा न्याय खोज्न, एउटा देशको लागि, एउटा देशलाई नेतृत्व गरेर अगाडि बढ्नको लागि, हामीहरूलाई प्रोत्साहन गर्नको लागि अगाडि बढिरहेका रवि दाईको लागि हामीले कसैको घुसखोरी खाएको छैनौँ, हामीले कसैको घुसखोरीमा आएको होइनौँ। हामी त एउटा देशको सच्चा युवा रवि लामिछानेलाई जसरी अगाडिको दिनमा उहाँहरूले हरेक हरेक भ्रष्टहरूलाई अगाडि बढाउनु भएको थियो नि, त्यो दाईको लागि आएको हौँ। तर तपाईँहरूको लट्ठी खान आएको होइन है। याद रहिरहोस् पुलिस प्रशासन, याद रहिरहोस् पुलिस प्रशासन।
घटना घटना के भनेपछि एउटा बहिनी थियो होइन, त्यो बहिनीले चाहिँ अलिकति आगोसँग केही कुरा बोले हुनाले प्रहरीले लथर पथर गरे हुँदाखेरि त्यही कारणले गर्दा प्रहरीले लाठीचार्ज गर्यो होइन। त्यसपछि ढुङ्गा बसेको यताबाट है, तर के अरे पहिला यहाँको जनताले उ गरे होइन, पहिला प्रहरीले लट्ठ्याए।
गलत चाहिँ कसको लाग्छ तपाईँलाई?
होइन, त्यो बहिनीको चाहिँ आगो थियो, उसले बोलिन्, उनलाई तानेर लिएर गएपछि जनताले ताने, तान्दाखेरि त्यहाँबाट चाहिँ।
कसरी हानेको? ए तेरिका कस्तो हाने यार, आमामामा। यहाँ भर्खरै मात्र लठीचार्ज भएको छ र कतिजना त घाइते पनि भएको छ। असुल ग्यास प्रहार गर्नुभएको छ, तपाईँले देखिरहनु भएको छ। असुल ग्यास पनि प्रहार भएको छ यहाँ परतिर। र हामी लाइभ रिपोर्ट गरिरहेका छौँ दर्शकबिन। फेरि ढुङ्गा प्रहार भएको छ यहाँ, फेरि ढुङ्गा प्रहार भएको छ यहाँ परतिर, तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। यहाँ भर्खरै मात्र यहाँ असुल ग्यास प्रहार गरिएको छ र आक्रोशमा आएर यहाँका स्थानीयवासीहरूले ढुङ्गा प्रहार गर्नुभएको कारण यहाँ असुल ग्यास पनि प्रहार गरेका छन् र लठीचार्ज पनि भएको छ। एकजना दाइलाई चाहिँ धेरै नै लठी प्रहार भएको जस्तो लागेको छ मलाई धेरै नै हान्नु भएको छ। असुल ग्यास एकदमै गनाइरहेको छ यहाँ। यहाँ देख्नुहुन्छ इट्टा ढुङ्गा आइज। फेरि आउँदै हुनुहुन्छ उताबाट। यहाँ धेरैजनालाई लठी प्रहार भयो, धेरैजना घाइते पनि हुनुभयो जस्तो लाग्छ मेरो विचारमा। असुल ग्यास पनि प्रहार गर्नुभएको थियो केही समय अगाडि। एकदमै आँखा सबैको पोलिरहेको अवस्था छ अहिले यहाँ। बिचराहरूलाई कम्ता खेदायो त
यतिखेर चारतर्फ चारैतिर
खेदाइएको छ प्रहरीहरूले लठीचार्ज गरेर।
धन्दाले परेन यार।
प्रहार भएको छ, दुई तिन पटक हानिसकेको छ भने दुईटा हवाई फायरिङ खोल्नुपर्ने अवस्था भएको छ।